जीवन मा सबैको कथा हुन्छ र त्यस्तै मेरो पनि केही कथाहरू छ। उहाँ चाहिँ आजको मोडल हुनुहुन्छ, अर्थात् मेरो आफ्नै श्रीमती। आज चाहिँ हामी थाइल्यान्ड ब्याङ्ककको एउटा पार्कको छेउमा आएका छौँ केही भिडियो सुटहरू गर्नको लागि। हेर्नुहोला है त।
यो मनको कुरा लुकाउन सकिन, तिमी बिना बाँच्ने उपाय मैले देखिन।
हेलो गाइज, आज मेरो मायालु र म घुम्न आएको छौँ, हो कि होइन?
हो नि।
हो नि। आमा डान्स हुँदो रहेछ यहाँ। ल 2 3
ऊ अँ
तिम्रो माया नै हो मेरो जिउने आधार, प्यारी तिमी नै हो मेरो सारा संसार। तिम्रो साथ सधैँ सधैँ चाहन्छु म, तिमी बिना एक पल पनि बाँच्न सक्दिन म।
ल आऊ ल। चाहिँ नि बल्ल भिडियो हुन्छ, भन न अब। खै म भनिदिन्छु।
भन।
यता आउन। हेलो गाइस,
हेलो गाइस,
ल है फोटो है, 1 2 3। कह न, तिम्रो नाम के हो?
खै कहाँ? हँ?
तिम्रो नाम
मेरो नाम सन्ध्या गुरुङ।
सन्ध्या गुरुङ हो? तिमी गुरुङ कसरी भयो?
यहीँ त सिँगै गुरुङ हुनुहुन्छ त।
मलाई पाएर गुरुङ भएको? अनि तिमी खास कुन देशको?
म कुन देशको जस्तो लाग्छ तपाईँलाई?
मलाई त नेपाली होइन जस्तो लाग्छ। कुन देशको हो तिमी?
म नेपाल त होइन नि, म त म्यानमार हो।
भन न। म्यानमारको?
अँ,
अनि अहिले कहाँ छौ त तिमी?
सालाड्याङ।
कता, थाइल्यान्डमा?
अँ, थाइल्यान्डमा, सालाड्याङमा।
थाइल्यान्डमा के गर्छौ तिमी? आज इन्टरभ्यू हुँदैछ क्या तिम्रो?
मेरो अनलाइन सप।
काम गर्दैछौ थाइल्यान्डमा? हो। अनि तिम्रो बुढा के गर्छ?
मेरो बुढा रुममा खाने, सुत्ने, भाँडा मोल्ने, कपडा धुने, भिडियो एडिट गर्ने, त्यही हो, अरू के गर्छ?
बेइज्जत नगर न।
अनि इज्जत नगर भन्नुहुन्छ,
अब मैले भाँडा मोल्छ भने नभन न।
भन्नुपर्छ तपाईँले त मलाई अगाडिदेखि पछाडिसम्म सोध्नुहुन्छ। अनि
म भाँडा मोल्छु, कपडा धुन्छु, अब
पकाएर खाना बिहान ब्रेकफास्ट पनि मलाई रेडी पारिदिनुहुन्छ, अनि बेलुका पनि मलाई लिन आउनुहुन्छ, अनि काम पुऱ्याइदिनुहुन्छ। यहाँभन्दा के चाहियो तपाईँलाई? म तलब दिन्छु नि, कति हजार चाहिन्छ? 15,000 दिनुहुन्छ कि 20,000?
म सबै हालिदिन्छु नि फेरि।
20,000, 20,000।
20,000 कि 15,000?
ल है गाइज,
भाँडा मोलेको 500, कपडा धोइदिएको, कपडा धुन पर्दैन, म आफै धुन्छु त। के अरे खाना बनाएको बिहान ब्रेकफास्टको लागि तपाईँलाई 1000 दिन्छु। अनि मलाई लिन गएको पुराको तपाईँलाई 15,000 एक महिनाको सेलेरी।
आपा मसला डोसा
लाइट पनि
तँ नि टिप टिप टप टप बनाऊ। यहाँ ngappi पनि छ।
मुपी पनि हो।
ल मायाले यता हेर।
के हो?
अन्डा पकाउनु।
ल्याउनु भएन।
अन्डा पकाउनु।
यिनी धेरै खुर्सानी नखाएर अहिले आउने भनेर बल्ल खाइदिने भनेको।
केलाई?
हेलो गाइस,
म त उहिले भ्याएको।
अहिले चाहिँ हामी हाम्रो माझमा आइटमहरू पाकिराखेको छ। अब हामी आइटम खान्छौँ। मेरो आइटम चाहिँ पछि छ। हेलो।
Hello, hi.
अनि हाम्रो माझमा आज चिकन छ, अनि ngappi भन्ने छ, सब्जीहरू छ निकै।
होइन मामी, होइन यो
अब हामी खान्छौँ।
चर बनाए भइहाल्छ।
यस्तो भाँडा छ यो।
कुखुरा गुन्द्रुकको झोल।
है
उहाँ बटुका मैले उहाँ टिक्का बनाइदिन्छु।
बटुकामा हालिदिन्छु नि।
यो चाहिँ हो
तामा र सिङ
तामा र सिङबोडी।
बढी हो। म पनि खतरा नेपाली हानिदिन्छु नि त फेरि। बाबा टाढोमा राख न।
त्यो चलाएको त यसले चलाउँछ लुगा।
हेलो
हुन्थ्यो नि, यही एकै हो, ऊ त हुन्छ।
हेलो गाइस, सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि थाइल्यान्डको भिडियोमा।
मामीले पनि खोइ फेरि पहिला त यताउता फोन हानेर बोल्नुहुन्थ्यो, अहिले त रुममा ढुक्क बस्नुभएछ, ढुक्क आनन्द।
हेलो गाइस, म चाहिँ पिक्कु हो, पिक्कु दादा।
सबै परिवार सुने भए नाति नाति छोरी ज्वाइँ हामीलाई भुल्नुभयो मामीले।
मामीले भुल्नु भएको छैन दाइ, उदय चाहिँ के भएको चाहिँ फोन हान बेसी पहिला जस्तो आउनु
हेलो गाइस, यता हेर न।
Hello hello guys,
घुमाउन लिएर आइज देश राम्रो भयो भने।
माइलामा
होइन, यहाँ देश राम्रो भयो भने त हाम्रो नि आउने नि माइलो बाबु होइन। अहिले पो बर्बाद यस्तो त्यस्तो भएर हेर न,
मलाई
ल यता हेर मायालु,
हेर्दिन, पिर लाग्यो मलाई।
कहाँ आछौ हामी, यसो बोल न। पिर नगरेकै हुन्छ।
किन नगर, परमेश्वरले एउटा एउटा त गर्नुहुन्छ बाटोले है। छोड्दो
तिमीले प्रार्थना कम्ती गर्यो क्या हो?
होइन तातो झोल सुप के टाइम लिन गर्न थालेको नि भन्न दादा, 1 घन्टा लाउनु भयो।
किन्न ला होला नि।
आयो सन्ध्या आयो।
ल आयो आयो, खपन खाप
बिकुको लागि एउटा मगाइदिनु पर्छ होला भात सानो,
अँ खामा सुप खान्छु हो।
उ त्यो भात मात्रै नि सन्ध्या।
मलाई पनि उतो उँधो अरे रोटी थाहा छैन अरे ओ के राख्नु अरे।
खपन खाप।
अघि नै भन्ने हो त यतैबाट आयो कसलाई मगाउनु?
मामीलाई फोन हान्छु, मेरो फोन ल्याउनु त, भाउजूलाई फोन।
बिकुलाई एउटा भात मगाइदिन्छु ल।
अँ त्यो किन्नु भएको भाउजूले मलाई नि म मम्मी किनेर आउँछु नि ल।
यता आऊ, यहाँ बगर। उसलाई नि खान मन लाग्यो अरे। भन्नु गर्नु त भोलि
मम्मीले किन्दै होला, नत्र त्यहाँ किन बस्छ।
ओइ
रोटी किन्दै हुनुहुन्छ भन, रोटी किन्दैछ होइन
यहाँ दादा दादा यहाँ यहाँ बिचुले
अहिले चाहिँ हामी खाजा खान लागेका छौँ।
भात
यता
मलाई यही मगाइदिनु त, यही भन्नु।
दादालाई चाहिँ भाउजूले के खान्छ नि?
พี่
अहिले यो है
เอาข้าวอย่างเดียวครับค่อยหนึ่งครับสำหรับเด็ก
यो चाहिँ यहाँको थाई फुड हो।
सुप खान्छ, सुप आउँछु नि त ल, आउँछु ल।
थाई फुड एकदम दामी हुन्छ। चिकन छ, काँक्रो छ।
यो त काइ थटो
म यही त खाने हो।
ल
उहाँहरू छ नि त रस रस तिमीहरूले के खान्छ?
होइन र छैन काहीँ त।
किची किची
ल ल यहाँ ल सुप
छ नि त। तपाईँ काइथट कतिवटा हो दुईवटा काइथट सङ खामन गाई
ल ल यहाँ।
सुप पनि बिकुलाई यहाँ ल्याइदिए सम्झालु त दियो।
ए दादा दादा यहाँ ल यहाँ ल छिटो यहाँ ल।
कसले खान्छ अरे?
यो मेरो हो, यो
खाउन्
खाम
बिकुलाई यहाँ
अलिक ठुलो थालमा हाल्दै भन्नुहुन्न, यत्रो सानो पोख्छ नि सबै थाल ठुलोमा। ठुलो थाल एउटा दिन भन्नु न दादा।
มีจานไหมครับจานคนครับ
तर एकछिन तर थालमा हाल्नु।
ขอบคุณครับเอาबिकुमा मामा किन के अब धेरै होला सबै नहाल न त्यो खा खा खान्छ त्यो बच्चाले। अब सन्ध्यालाई एउटा रोटी अरे
सन्ध्यालाई एउटा रोटी
के बनाना हालेको ल, बनाना हालेको।
बनाना हालेको अरे।
त्यहाँ मामीलाई ठिक छ भन्दै त।
ल बिकु
यहाँ खाना हो कि रुममा खाने अरे?
रुममा खाने पासै पोख्नु भन्नु न।
टेक अवे भन न।
अहिले यो खाना खाइरहेको रुममा गएर खाऊ।
अँ अँ खै प्रार्थना गर्नु
पर्खानु पर्यो त।
यो चाहिँ भित्र
इष्टको नाममा
Thank you.
खाऊ त ल।
खानु है,
ब्याट्री भ्याइन आँटेछ जय साहब।
हामी चाहिँ खाउनु खाएका।
अहिले पासपोर्टको भिसा चाहिँ कति महिनाको छ? पासपोर्टको भिसा चाहिँ कति महिनाको रहेछ?
कति दिन रहेछ अब? कति दिन रहेछ भिजा?
3 महिना हो, तर 2 महिनामै नेपाल जानुपर्छ भने। यो 25 तारिक त 2 महिना हुन्छ नि मेरो।
अहिले टोटल चाहिँ 3 महिनाको भिसा हो।
हजुर।
टोटल मतलब कति महिनाको? 3 महिनाको भिसा हो। अहिले 2 महिना भयो, 1 महिनाको रहेको छ।
अब 1 महिना रहेछ।
अनि त्यसको लागि चाहिँ कसो यहीँ हुन्छ अरे कि अन्त्य जानुपर्छ?
यहाँ त हुन्छ अरे, तर टन्नै पैसा लाग्दो रहेछ यहाँ।
हेलो,
हेलो गाइज, कता हो गाइजहरू?
फुपूको बर्थडे नि, अब यो बर्थडे नि। मेरो नाम के हो भन् त? मेरो नाम के रे? सन्ध्या। मेरो नाम के रे?
विमान सन्ध्या।
फुपूको नाम के हो भन् त? सन्ध्या। भाउजू। मलाई भाउजू रे।
सन्ध्या भिजाको लागि पिर नगर, प्रार्थना गरिएछ। एउटा एउटा त भएर आउँछ आउँछ परमेश्वरले होइन, एउटा सहायता गर्नु।
अँ त्यही त। अँ त्यो दार्जिलिङ केही भनेर आउनु पर्छ नि।
अब नेपाल जानु पर्ने रे, नेपाल जानु पर्ने रे।
खोइ त फौजीका बुढाबुढी आएन।
हेलो गाइज, अहिले चाहिँ हामी ब्याङ्ककमा छौँ।
माइलो मलाई उतो खाना पुऱ्याइदिनु देख्नु त्यो किरासी त उहाँ त भन्न उहाँ त्यो।
वान वेครับ one way เข้าไม่ได้โดนตำรวจจับครับ
गाना गाउँछु, किन भन्दाखेरि प्रभुले मलाई कहिले छोड्नुहुन्न भन्ने मलाई विश्वास हुन्छ। अनि हामी दुःख हुँदा हामीलाई अनि आँसु निस्किँदाखेरि यो वचनले हामीलाई उत्साह दिन्छ, किनभने हामीलाई।
यहीँ त कुखुरा। दादा यहाँ हेर्नु, म यो जग्गा पुगेँ सानो कुखुरा कुखुरा भएको जग्गा यहीँ।
कहाँ हो?
कुनै कहाँ हो यो?
อีก 300 เมตร เลี้ยวซ้ายหลังจากบริษัทแพลทินัมคาร์จำกัด ไปยังถนนพัฒนาการ อีก
थाहा चाहिँ छैन त्यसमा। असर घोच्यो, सरी सरी सरी, क्लिपले घोच्यो होला। अँ तपाईँ पनि पछि हेर्नु न,
แยกทางป้าย
हेलो गाइज, अहिले चाहिँ हामी झोला बोकेर जाँदैछौँ।
पहिला भाग्दैछ।
कति राम्रो तिमी
เลี้ยวซ้ายไปยังซอยพัฒนาการ 29 เข้าสู่ซอยพัฒนาการ
यहाँ देखेको तिमी रिसाएको यहाँ
कसलाई राम्रो गर्नुभएको?
29 อีก 150 เมตร เลี้ยวขวาเข้าสู่ซอยพัฒนาการ 29
तिमीलाई। हेलो गाइज, यस्तै छ जिन्दगानी।
भयो त। आउँछ छिटो। के राख फेरि म के राख?
ल अब बाहिर जाउँ न, बाहिर जाउँ न, म भिडियो गर्छु ल, म भिडियो गर्छु ल।